साथीहरू, फेरि पनि मेरो भ्लगमा welcome हुन जाए। आज चाहिँ हाम्रो फ्यामिली ग्रुपमा चाहिँ खाना खुवाइ भइरहेको छ। सबैजना हाम्रो फ्यामिलीहरू चाहिँ यसरी बस्नु भएको छ। बहिनीहरू हुनुहुन्छ, हाम्रो यो रिमाकोटी परिवार हुनुहुन्छ, मेरो भाइ यहाँ, छोरी यता, बहिनी, ए मेरा हुनु भान्जा, प्यारा भान्जा समेत यहाँ आइपुग्नु भएको छ। यता बुबा हुनुहुन्छ अनि यता फुपू, मेरो कान्छो फुपू हुनुहुन्छ। यसरी खानाहरू चाहिँ आज रेडी छ हाम्रो, यसरी हामी खाँदैछौँ। यता आन्टी पनि आइपुग्नु भएको छ। अनि ट्याक्क छोराले बनाएको खाना के कस्तो छ भनिदिनुहोस् न यसो। गुड छ, राम्रो छ। ओके, ल thank you, ल thank you. अब हामी जान्छौँ एकचोटि भित्र। यता हुनुहुन्छ कान्छी आन्टी, यता हुनुहुन्छ जेठो मम्मी, यता हुनुहुन्छ मम्मी। हाम्रो आमा चाहिँ यसरी यहाँ टक्क लाएर चाहिँ भान्सी हुनु भएको छ है। ल के पकाउनु भयो त? ओहो, आज मासु स्पेसल सकियो। कम्तीमा पनि 4 केजी मासु लिएर बनाएको यसरी छ गाइस। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने म आशा राखेको छु।